अक्षय वैशाख शुक्ल तृतीया विशेष आज मैले सर्बत सातुको रेसिपी लिएर आएकी छु। यसरी बनाएर हजुरहरूले भगवानलाई चढाई सुपात्रलाई दान दिन सक्नुहुन्छ। अदुवा, दालचिनी, सुकुमेल, अलैँची, मरिच, सखर, जौको पिठो, ल्वाङ र पानी लिएकी छु। हजुरहरूले कागती पनि लिन सक्नुहुन्छ। सुरुमा चाहिँ यो सफा खाने पानीमा सखर राखेर पग्लिनको लागि छोडिदिनु पर्ने हुन्छ। त्यति बेलासम्म म सखरमा राख्ने मसला तयार गर्छु। मैले एउटा सफा अनि ओभानो खलमा चाहिँ यो प्लेटमा लिएको गरम मसलाहरूलाई चाहिँ एक एक गर्दै राख्दै मसिनो हुने गरी कुट्छु। वैशाख शुक्ल तृतीयाको दिन चाहिँ हामीले कुनै पनि शुभ कार्य गर्नु छ भने चाहिँ यस दिन साइत हेरिरहनु पर्दैन भनेर हामीले सुन्दै आएका छौँ। त्यसै गरी हामीले सर्वसातु बनाएर भगवानलाई चढाई सुपात्रलाई दान दिन पनि सक्छौँ। दिनदुखी गरिबलाई खुवाउन पिलाउन सक्छौँ। रोगीहरू गौशाला, वृद्धाश्रम अनि हस्पिटलहरूमा पनि हामीले दान गर्न सक्छौँ। खलमा कुटेको मसला चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ अघिको सखर पानीमा राखेर मजासँग घोल्नु पर्ने हुन्छ ताकि यो सर्बत पानी एकदमै मिठो हुन्छ। एकपटक सर्र घोल्ने अनि छिट्टै पग्लिन्छ। सातु बनाउन चाहिँ बाँकी छ। आज मैले जौको पिठो लिएकी छु। यस दिन गरेको कुनै पनि दान धर्महरू चाहिँ अक्षय रहन्छ भनेर हामीले धर्मशास्त्रमा सुन्दै आएका छौँ। त्यसैले गर्दा हजुरहरूले पनि आफ्नो इच्छा अनुसार जुसहरू, फलफुलहरू, गर्मीमा लगाउने सुतीका लत्ता कपडा पनि दान गर्न सक्नुहुन्छ। अब म सातु बनाउँदैछु। मैले एउटा कराईमा चाहिँ एक चम्चा जति घिउ राखेँ। हजुरहरूले आफ्नो इच्छा अनुसार राख्नुहोला। त्यसपछि जौको पिठोलाई चाहिँ लो हिटमा पाक्ने गरी भुट्नुपर्ने हुन्छ। अलिकति पनि काँचो हुनु हुँदैन, नत्र भने चाहिँ पेट दुख्न सक्छ। यो सातुमा हजुरहरूले ल्वाङ सुकुमेलको धुलो पनि थोरै राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। मैले चाहिँ सर्बतमा राखिसकेकी छु, त्यसैले गर्दा सातु चाहिँ सादा बनाउँछु। हेर्नुहोस् त, यो भुट्दै जाँदा खैरो खैरो हुँदै आइसकेको छ। हजुरहरूले यसमा गुलियोको लागि सखर पनि राख्न सक्नुहुन्छ। आज चाहिँ मैले थोरै चिनी राख्छु, हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। जौको पिठो राम्रोसँग पाक्ने गरी भुटिसकेपछि एउटा प्लेटमा निकाल्ने अनि मात्र स्वाद अनुसार चिनी राख्छु मैले। यसरी राख्नाले चाहिँ यो पिठो हत्तपत्त डढ्दैन, सबैतिर एकै नासले पाक्छ। चिनी सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि सातु पनि रेडी भइसकेको छ। मैले जस्तै हजुरहरूले धेरै बनाएर सुपात्रलाई, दिन दुखी गरिबलाई दान दिनुभयो भने चाहिँ आफ्ना सम्पूर्ण पापहरू चाहिँ नष्ट हुन्छ भनेर हामीले भागवतमा सानैदेखि सुन्दै आएका छौँ। दुःख दरिद्र नष्ट भई लक्ष्मी र ऐश्वर्यको वास हुन्छ घरमा भनिएको छ। अनेक युग युगमा गरेको दानहरू चाहिँ कहिले प्राप्त हुन्छ थाहा छैन, तर यो वैशाख शुक्लको अक्षय तृतीयाको दिन दान गरेको युग युगसम्म पनि प्राप्त गर्न सकिन्छ भनेर मैले चाहिँ यो सबै कुरा मेरो बुबाको मुखारबिन्दुबाट सुनेको थिएँ। त्यसैले गर्दा आज मैले हजुरहरूलाई सेयर गरेकी हुँ। मेरो मम्मीले पनि यसै गरी बनाएर सिकाउनु भएको थियो, त्यसैले गर्दा आज मैले हजुरहरूलाई सेयर।